अहिलेको सरकारले एउटा महत्त्वपूर्ण काम के गरिदियो भने कि भ्रष्टाचार न्यूनीकरण कहाँबाट सुरु हुन्छ भन्दाखेरि तह तहका कर्मचारीबाटै हुन्छन् भन्ने हिसाबले सोच होला जस्तो लागेर, अब त्यो हुन्छ कि हुँदैन त्योतिर म गइनँ, तर 21% समग्रमा भत्ता सहितको जुन उहाँहरूलाई वृद्धि गरेको छन् त्यो आफैमा राम्रो हो।
नमस्कार, म प्रदीप भुजेल, ब्रेकिङ न्युजमा तपाईँलाई स्वागत छ। रास्वपा नेतृत्वको दुई तिहाईको सरकारले ल्याएको बजेट तपाईँलाई कस्तो लाग्यो?
म सन्जु कुमारी शाह, मूलत यो रास्वपा सरकारले ल्याएको जुन यो आभा 82-83 को जुन बजेट छ त्यो बजेट आफैमा केही राम्रा पनि छ र केही चाहिँ जनता गरिब निमुखा सीमान्तकृत समुदायलाई चाहिँ भार पर्ने खालका बजेटहरूको जुन नीतिहरू ल्याउनु भएको अवस्था छ। एउटा कुरा त के हो भने पहिलो शिक्षा र स्वास्थ्य जस्तो कुरा समग्र जनताको मौलिक अधिकार हो। त्यसमा चाहिँ निजी विद्यालयमा चाहिँ जनताले पढाएमा या निजीमा उपचार गराएमा 3% जुन थप कर लिने भनेको छ त्यो न्यायोचित छैन, त्यसलाई चाहिँ खारेज गर्नुपर्ने जस्तो मलाई मेरो विचार मेरो हो र राज्यले यसमा विचार पुर्याउनुपर्छ जस्तो लाग्यो। र अर्को कुरा चाहिँ अहिलेको सरकारले एउटा महत्त्वपूर्ण काम के गरिदियो भने कि भ्रष्टाचार न्यूनीकरण कहाँबाट सुरु हुन्छ भन्दाखेरि तह तहका कर्मचारीबाटै हुन्छन् भन्ने हिसाबले सोच होला जस्तो लागेर, अब त्यो हुन्छ कि हुँदैन त्योतिर म गइनँ, तर 21% समग्रमा भत्ता सहितको जुन उहाँहरूलाई वृद्धि गरेको छन् त्यो आफैमा राम्रो हो। त्यो गर्नुको कारण के हो भने कि जनताका काम वफादार भएर चाहिँ कार्यान्वयन गर्नु, कुनै पनि जनतालाई चाहिँ दुःख नदिनु होला, भ्रष्टाचार नगर्नु होला, भ्रष्टाचार न्यूनीकरण हुन्छ भन्ने तर्कबाट गर्नुभएको अवस्था हो, त्यो राम्रो छ। र अर्को चाहिँ यो हाम्रो नेपालीहरूको के हो भने जन्मदेखि मृत्यु उपरान्तसम्म पनि के हुन्छ भने केही न केही मात्रामा सुन चाँदीको प्रयोग भइरहेको अवस्था हुन्छ र त्यसमा जुन यो रास्वपा सरकारले 20% विलासिता कर भनेर लिएको छ त्यो पनि होइन, त्यो खारिज गर्नुपर्छ भन्ने मलाई लागेको छ। र विद्युतमा 50% 50 युनिटभन्दा माथि चाहिँ प्रयोग गर्नलाई थप 5% लिने जुन भनेको छ त्यो पनि ठिक होइन। जनताको अहिलेको आधुनिक युगमा बिजुली प्रयोग गर्नु भनेको नैसर्गिक अधिकार हो र त्यो अधिकारलाई हनन हुने गरी, किनभने एउटा परिवारमा चाहिँ 50 युनिटभन्दा बढीको खपत हुन्छ, 150 100 जतिको खपत हुन्छ, त्यो खपतलाई मध्यनजर गरेर सरकारले चाहिँ 50 युनिटमाथि चाहिँ 5% थप कर लिने जुन भनेको छ त्यो चाहिँ खारेज गर्नुपर्छ भन्ने मलाई लागेको छ। धन्यवाद।
म उद्धव चन्द्र घिमिरे, म वरिष्ठ अधिवक्ता, म यहाँ मोरङमा बस्छु। अब अहिलेको सरकारले ल्याएको बजेट जुन छ यो चाहिँ त्यस्तो भिन्न प्रकृतिको देखिएन, कुनै करहरूमा पनि त्यस्तो फेरबदलको गरेको देखिएन। तर अब हामीले आशा गरौँ कि अबको नयाँ सरकारले यो बजेटलाई बजेट अनुसारको उनीहरूको उद्देश्य अनुसारको चाहिँ केही काम गर्छ भन्ने अलिकति चाहिँ आशा जागेको छ।
अहिले सरकारले ल्याएको यस बजेटमा हामीलाई साह्रै सन्तुष्टि मिल्यो। त्यसमा पनि हामी शिक्षकवर्ग, कर्मचारीवर्गको लागि त अति हामी उत्साही छौँ। काम गर्नुमा जोस जागर। 2-3 वर्षदेखि नबढेको बजेटको यसपालि रास्वपा सरकारले ल्याएको बजेटमा हाम्रा शिक्षकको हकमा हामीलाई हौसला प्रदान गरेको छ। हामीले राम्रो कार्य सम्पादन गर्न सके अझ राम्रो हुने भनेर यसमा 11% बजेट त कार्य मूल्याङ्कन सम्पादनमा पनि भनेर छुट्याइएको छ। अब यसका परिधिहरू विभिन्न होलान्, चरणहरू होलान्, त्यसअनुसार हामीले काम गर्न सक्नुपर्छ र हामीले गर्न सक्दाखेरि हुँदो रहेछ भन्ने कुरा एउटा ज्वलन्त उदाहरण चाहिँ यसपालि रास्वपा सरकारले ल्याएको बजेटबाट देखियो। नेपाल जस्तो एउटा हरेक कुराहरूबाट पछि परेको, यहाँ के छ र कताबाट कसले के पो गर्न सक्छ र भन्ने उसमा एक्कासी यति ठुलो आमूल परिवर्तन हुने यस सरकारप्रति म आभार व्यक्त गर्छु।
म युवराज अधिकारी, सप्तकोशी बोर्डिङ स्कुलको प्राचार्य। समग्रमा भन्नुपर्दा अहिलेको बजेटमा म निजी क्षेत्रसँग सम्बन्धित व्यक्ति भएको हुनाले म निजी क्षेत्रको, विशेष गरेर निजी विद्यालयसँग सम्बन्धित कुरा म भन्न चाहन्छु। सरकारले निजी विद्यालयले गरेको योगदानलाई अलिकति हतोत्साही हुने किसिमले चाहिँ बजेट चाहिँ बनाएको हामीले महसुस गरेका छौँ। करिब 30 लाख विद्यार्थीहरू निजी विद्यालयमा अध्ययन गरिरहेका छन् र ती विद्यार्थीहरूमा हुने लाखौँ अरबौँ रुपियाँको राजस्व चाहिँ बचाइदिइरहेका छन् र नेपाली जनताहरू, नेपाली अभिभावकहरू पनि आफ्नो लगानीमा सरकारको काम गरिरहेका छन्। यस्तो अवस्थामा निजी विद्यालयका अभिभावकहरूलाई राहत दिनुपर्ने, सुविधा दिनुपर्नेमा सरकारले उल्टै 3% भ्याट लगाउनु चाहिँ यो न्यायोचित छैन। निजी विद्यालयलाई हतोत्साही गर्ने, निजी विद्यालयको योगदानलाई नजरअन्दाज गर्ने काम सरकारले गरेको छ। म यसको चाहिँ निन्दा गर्छु र यस्तो यो जुन 3% भ्याट छ यसलाई अविलम्ब फिर्ता गर्न पनि म माग गर्दछु। किनभनेदेखि निजी विद्यालय नहुँदो हो त आज नेपालको शिक्षाको स्तर यति माथि जाने पनि थिएन। कसैले चाहिँ निजी विद्यालयलाई गाली गर्दैमा निजी विद्यालयले गरेको योगदानलाई कसैले पनि कम गर्न सक्दैन। निजी विद्यालयको योगदान भएकै कारणले अभिभावकको रोजाइमा निजी विद्यालय परेको हो। त्यसैले यसरी सम्पूर्ण अभिभावकहरूको रोजाइमा परेको क्षेत्रलाई कर लगाइदिँदा अहिलेको वर्तमान सरकारलाई आगामी निर्वाचनमा यसले ठुलो क्षति पनि पुर्याउँछ भन्ने पनि मलाई लागेको छ र यसप्रति सरकार सचेत भएर त्यो 3%को भ्याटलाई चाहिँ तुरन्त फिर्ता लिनुपर्छ म भन्ने म जोरदार माग गर्न चाहन्छु।